हाम्रो विकास बैंकले 2.4% बोनस सेयर र 7.91% नगद लाभांश दिने भएको छ। त्यसका लागि कार्तिक 11 गते साधारण सभा बस्ने भएको छ। त्यस्तै सानिमा माई हाइड्रो पावर कम्पनीले पनि 10% बोनस सेयर र 5% नगद लाभांश वितरण गर्ने भएको छ। लाभांश पारित गर्न कम्पनीले कार्तिक 8 गते वार्षिक साधारण सभा बोलाएको छ। असोज 24 गते बुधबारसम्म कायम सेयरधनीले बोनस पाउनेछन्। आँखुखोला हाइड्रो पावर कम्पनीले साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले 13 करोड 76 लाख 2 हजार रुपियाँको साधारण सेयर बिक्री गर्न लागेको हो। इच्छुक लगानीकर्ताले असोज 23 गतेदेखि 26 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले बिक्री गर्न लागेको सेयरमा सामूहिक लगानी कोष र कर्मचारीलाई छुट्याएपछि 12,79,699 किता सेयरमा सर्वसाधारणले आवेदन दिन पाउनेछन्। मंगलबारसम्म मेरो माइक्रोफाइनेन्सको सेयर खरिद गर्ने लगानीकर्ताले 26.32% लाभांश पाउने भएका छन्। माइक्रोफाइनेन्सले 15% बोनस र 11.32% नगद लाभांश वितरण गर्ने भएको हो। त्यस्तै बोनस वितरण पछिको चुक्ता पुँजीको आधारमा 100% हकप्रद सेयर पनि बिक्री गर्ने भएको छ। कम्पनीको प्रति सेयर आम्दानी 33 रुपैयाँ 25 पैसा रहेको छ।